दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। देशभर राजनीतिक रसाकसी गगन कुमार थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, बालेन्द्र शाह, केपी शर्मा ओली, प्रचण्ड लगायतका नेताहरूको स्थिति के छ त, कहाँ कहाँ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कसको पल्ला भारी, नेकपा एमाले विरुद्ध किन हुँदैछ त जताततै विरुद्ध, यसबारे महत्त्वपूर्ण समाचार। निर्वाचन सम्बन्धी अभिव्यक्ति दिएका कारण दुर्गा प्रसाई परी पक्राउ। झापा 5 का मतदाताले ओलीलाई भने फेरि जितेर धनी पूर्जा दिलाइदिनुहोस्। समृद्ध नेपाल, खुसी नेपाली, वेद र सनातन सभ्यताबाट निर्देशित भएको ओलीको भनाई। चुनाव गराउने शर्तमा प्रचण्ड र मेरो सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको नेकपाका नेता माधव कुमार नेपालको भनाई। सभापति गगन थापाको हस्ताक्षर सहित नेपाली काङ्ग्रेसले छाप्यो 5 लाख सदस्यता पत्र। फेरि केही गम्भीर गडबडीको खिचडी पाक्दै गरेको आशंका भएको गोकुल प्रसाद बास्कोटाको भनाई। केपी शर्मा ओलीसँग भेट गरेपछि पक्राउ परेका थिए दुर्गा प्रसाई, के थियो त अरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चलचित्र विकास बोर्डमा सुनिल थापाको अन्तिम विदाई। स्वास्थ्य बिमालाई राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाउने गगन कुमार थापाको टिप्पणी। देउबाको घरमा भेटिएको पैसा एआईबाट बनाइएको केपी शर्मा ओलीको पनि दाबी, किन बचाए त देउबाले, यसबारे विशेष रिपोर्ट। रवि लामिछानेले भने एकल बहुमत दिनुहोस्, 5 वर्ष कामले बोल्नेछौँ। भक्तपुर 2 मा कसैलाई हराउन होइन, जित्न आएको हुँ भन्दै रासपाका नेता राजीव खत्रीको टिप्पणी। जेनजी आन्दोलनले नेपाल र नेपाल प्रहरीमा भौतिक र मानसिक असर गरेको गृहमन्त्रीको भनाई। नयाँ दल बन्ने होडले राजनीतिक द्वन्द्वको खतरा, किन सिंगौरी खेल्दैछन् नेताहरू, यसबारे पनि महत्त्वपूर्ण समाचार। सरकारी संरचना विधिवंशबारे ओलीले भने चिन्ता नगर्नु, समय आएपछि सबै ठिक हुन्छ। यो देश बचाउने कि नबचाउने भन्ने निर्णय गर्ने चुनाव भएको नारायण काजी श्रेष्ठको भनाई। यो देशको समस्या व्यक्तिगत लाभका लागि पदहरूको भागभण्डा भएको रवि लामिछानेको टिप्पणी। निर्वाचन क्षेत्रमा बालेन्द्र शाह आजैदेखि यस्तो छ घर दैलो जाने कार्यक्रम। केपी शर्मा ओली झापा केन्द्रित हुँदा काठमाडौँका मेयर पूर्व मेयर बालेन्द्र शाह के कहाँ छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, विश्वकपको पहिलो खेलमा नेपालले इङ्ल्यान्ड विरुद्ध पहिला बलिङ गर्दै डेब्यू म्याचमै पहिलो बलमै शेर मल्ललाई विकेट, दोहोरो अङ्कले घट्यो शेयर बजार, 11.5 अर्ब बढीको भयो कारोबार लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार बनेपछि जेनजीहरूलाई निकै कडा कारबाही गर्ने घुमाउरो पारामा चेतावनी दिएका छन्। सरकारी संरचना विधिवंशबारे ओलीले भने चिन्ता नगर्नु, समय आएपछि सबै ठिक हुन्छ भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले मतदाता भेटघाटमा व्यस्त छन्। ओली अहिले झापा क्षेत्र नम्बर 5 को कमल गाउँपालिका 5 का बासिन्दा भेट्न पुगेका छन्। ओलीलाई फुलमाला सहितले स्वागत गरिएको छ। उनलाई स्थानीय दुर्गा अधिकारी सहितले स्वागत गरे। आफ्नै सामुन्नेमा ओली आइपुग्दा भावुक देखिएकी उनले अध्यक्ष ओली सामु गुनासो सुनाएकी हुन्। त्यो भ्यू टावर, सिंहदरबार सरकारी कार्यालय जल्दा त मेरो हृदयबाट नै धुवाँ उठ्यो, उनले भनिन्। ती भवन र कार्यालयको के दोष थियो र जलाइयो? ती विधिवंश गर्नेलाई अब त्यसै छाड्नु हुँदैन। उनको कुरा सुनेर केही बेर ओली मौन रहे। सबै कुरा समय आएपछि ठिक हुन्छ, चिन्ता नगर्नुहोला भनेर उनले पनि हमा ह मिलाइदिएका हुन्। स्वामी चोक पुग्दा अधिकारीसँगै अन्य स्थानीयले पनि देशका सम्पदा जलाउनेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। रतुवा नदीको तटबन्धन, गाउँ गाउँका कालोपत्रे, बाटो, बिजुली र खानेपानी घरसम्म ल्याउने मान्छेलाई कसैले भुल्न नसक्ने स्थानीय राम धिमालले बताएका थिए। यो ठाउँको विकास गरेको र अब पनि अरू विकास गर्ने नेतालाई नै यहाँका बासिन्दाले छान्ने उनको भनाइ थियो। आइतबार अध्यक्ष केपी शर्मा ओली कमल गाउँपालिकाका विभिन्न टोलहरूमा पुगेर मतदातासँग भेटघाट गरिरहेका छन्। शनिबार समेत उहाँले यही गाउँपालिकाको विभिन्न टोलमा पुगेर भोट मागेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनले नेपाल प्रहरीमा भौतिक र मानसिक असर पुगेको गृहमन्त्री अर्यालले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले गत भदौमा भएको जेनजी आन्दोलन तथा त्यससँग सम्बन्धित घटनाक्रमले नेपाल प्रहरीलाई भौतिक र मानसिक दुवै रूपमा गहिरो प्रभाव पारेको बताएका छन्। नेपाल प्रहरी रणनीतिक सम्मेलनलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले ती घटनाका कारण सङ्गठनभित्र चुनौती उत्पन्न भएको उल्लेख गर्दै सङ्गठनात्मक क्षमताको पुनर्स्थापना आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। उनले भने, गत भदौमा भएको जेनजी आन्दोलन र त्यसै सन्दर्भमा भएका घटना परिघटनाको प्रमुख प्रभाव भौतिक र मानसिक रूपमा समेत नेपाल प्रहरीमा अत्यन्त पर्न गएको छ। सङ्गठनिक क्षमताहरूको पुनर्स्थापना, सुरक्षा र अपराधका नवीनतम चुनौतीहरू सम्बोधन गर्न सक्ने क्षमता र सुदृढ सङ्गठन निर्माणका लागि नेपाल प्रहरी रणनीतिक सम्मेलन अत्यन्त उपयोगी हुनेछ भन्ने विश्वास लिएको समेत उनले बताएका छन्। यस सम्मेलनका निष्कर्षहरू नेपाल प्रहरीका रणनीति र योजनाहरूको कार्यान्वयनमा नीतिगत रूपमा गृह मन्त्रालय र नेपाल सरकारको समर्थन सहयोग रहने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता यो देश बचाउने कि नबचाउने भन्ने निर्णय गर्ने चुनाव भएको नारायण काजी श्रेष्ठले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले राजनीतिक परिवर्तनबाट प्राप्त लोकतान्त्रिक अधिकार, सङ्घीयता र समावेशिताका कारण उपलब्धिहरू महत्त्वपूर्ण भए पनि अबको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको केन्द्रित हुनुपर्ने बताए। महोत्तरीमा आयोजित पुनर्मिलन तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले शिक्षा, स्वास्थ्य, रोजगारी, अवसर, आवास, खानेपानी, बिजुली, बाटोघाटो, सूचना सञ्चार लगायत जनताको आधारभूत आवश्यकता सुनिश्चित नगरेसम्म राजनीतिक परिवर्तनको औचित्य पुष्टि नहुने बताएका छन्। श्रेष्ठले अहिले पनि हजारौं नेपाली युवा र श्रमिक परिवार पाल्न, बच्चा बालबच्चा पढाउन र स्वास्थ्य उपचारका लागि बाध्य भएर खाडी मुलुकसहित विदेश जानुपर्ने अवस्था रहेको उल्लेख गर्दै भने विदेशमा काम गर्न जाने कुरा रोक्नु आवश्यक छैन, तर नेपालमै रोजगारी नपाएर बाध्य भएर विदेश जानुपर्ने अवस्था अन्त्य हुनुपर्ने समेत बताएका छन्। उनले सामाजिक आर्थिक रूपान्तरणको यात्रामा सबैभन्दा ठूलो बाधा भ्रष्टाचार, दलाली र राज्य दोहनको प्रवृत्ति रहेको आरोप लगाएका छन्। भ्रष्टाचार विरुद्ध ठूलो अभियान नचलाई कानुनी शासन र कायम नगरी राष्ट्रिय पुँजी, उद्योग धन्दा र रोजगारीको विकास सम्भवै नभएको उनले बताए। श्रेष्ठले प्रचण्ड नेतृत्वको सरकारमा आफू प्रधानमन्त्री तथा गृहमन्त्री हुँदा भुटानी शरणार्थी काण्ड, बालुवाटार जग्गा काण्ड, सुन तस्करी काण्ड र ललित निवास जग्गा प्रकरण जस्ता ठूला भ्रष्टाचार प्रकरणमा कारबाही प्रक्रिया अगाडि बढाइएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता यो देशको समस्या व्यक्तिगत लाभका लागि पदको भागभण्डा भएको रवि लामिछानेले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति राजसभा सभापति रवि लामिछानेले कटाक्ष गर्दै सर्वज्ञानी कोही पनि छैन ओली बाहेक भनेका छन्। भागभण्डाको राजनीतिक मुलुकका लागि समस्या बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। चितवनको मनोकामनामा बोल्दै रवि लामिछानेले षड्यन्त्रको राजनीतिले पनि मुलुकमा समस्या पैदा भएको बताएका छन्। यो सँगै उनले भने, यो देशको समस्या षड्यन्त्रको राजनीतिक हो। देशको समस्या व्यक्तिगत लाभका लागि पदहरूको भागभण्डा हो। यो देशको समस्या राजनीतिक शक्तिहरूको भागभण्डाको समस्या बनिरहेको छ। सभापति रवि लामिछानेले भने, त्यसबाट एक कदम माथि उठ्यो भने मुलुकका लागि सोच्न समय हुन्छ। हामीले यसपटक भागभण्डा गरेनौँ, जिम्मेवारीको बाँडफाँड गर्यौँ। पार्टीको जिम्मेवारी कसले लिने, सरकार कसले सञ्चालन गराउने लगायतका जिम्मेवारीहरू छन्। राजसभाले मन्त्रालयगत विज्ञताका आधारमा नेताहरूलाई जिम्मेवारी समेत दिएको उनले बताएका छन्। एउटै व्यक्ति सबै क्षेत्रको विज्ञ नहुने सभापति रवि लामिछानेको भनाइ थियो। विज्ञता र क्षमताका अनुसार पार्टी र देशका पदहरूमा जिम्मेवारी दिनुपर्ने रवि लामिछानेको भनाइ थियो। राजनीतिलाई आर्यघाटसम्म लाने कुनै ध्येय छैन। आफ्नो दुई कार्यकाल इमान्दारीका साथ काम गर्छु। त्यो दुई कार्यकाल काम गर्दा मैले आफ्नो क्षमताले भ्याएको योगदान यो देशका लागि दिने हो। मैले नभएको क्षमता ल्याउन सक्दैन, रवि लामिछानेले भने। हो, सर्वज्ञानी कोही पनि छैन ओलीजी बाहेक। म त सर्वज्ञानी छैन, तर आफूसँग थाहा नभएका कुराहरूको जानकारी हुनुपर्दछ। आफूलाई के थाहा छैन भन्ने कुरा आफूलाई थाहा हुनुपर्ने उनले बताए। लामिछानेले थप भने, आफूलाई थाहा नभएका क्षेत्रबारे थाहा भएका साथीहरूलाई पार्टीमा जोड्ने, थाहा नपाएका क्षेत्रहरूमा पनि समावेश गर्नका लागि विज्ञ विद्वान सल्लाहकार जोड्ने। विकास निर्माणमा ढिलासुस्ती भएको छ। हामी पूर्वाधार सङ्कटमा छौँ। यसमा सहजीकरण गर्नका लागि कानुन संशोधन गर्नुपर्ने समेत रविले बताए। मुलुक निर्माण बाहेक।
आफूसँग कुनै पनि व्यक्तिगत स्वार्थ नभएको रवि लामिछानेको भनाइ थियो। नेपालमा षड्यन्त्रको राजनीतिक भइरहेको पनि रवि लामिछानेले बताए। नेपालमा लामो समयदेखि षड्यन्त्रको राजनीतिले स्थान पायो। जबसम्म षड्यन्त्रको राजनीति रहिरहन्छ तबसम्म नेतृत्वलाई षड्यन्त्रबाट बच्नबाट फुर्सद हुँदैन। आफूलाई सत्तामा पुर्याउने, आफूलाई बलियो बनाउने, दोस्रो तेस्रो चौथो तहको नेताहरूले आफूलाई पहिलो बनाउने होडबाजी मुलुकमा तमाम समस्या रहेको समेत रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीसँग भेटेपछि दुर्गा प्रसाई पक्राउ परेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले प्रहरीको हिरासतमा छन्। शुक्रबार प्रहरीले उनलाई चालना खेलबाट पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको छ। दुर्गा प्रसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप छ। निर्वाचन आयोगले पठाएको पत्रको आधारमा अनुसन्धान थालिएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले जानकारी दिएका छन्। उनले भने विद्युतीय कारोबार अन्तर्गतको कसुरमा आज म्याद थप लिएर थप अनुसन्धान अगाडि बढाउँछौँ। पक्राउ पर्नु अघि राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको खुलेको छ। उच्च सुरक्षा अधिकृतका अनुसार माघ 22मा दुर्गा प्रसाई र ओलीको बीचमा भक्तपुरमा भेट भएको थियो। ओलीसँग भेटेपछि वीरगञ्जमा कार्यक्रम गर्न भनेर दुर्गा प्रसाई पर्सा जाँदै थिए। वीरगञ्जमा कार्यक्रम गरेर दुर्गा प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको सुरागको आधारमा सुरक्षा निकायले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ गरेको थियो। नेपाल प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, त्यसपछि दुर्गा प्रसाईलाई पक्राउ गर्ने निर्णय भएको समेत बताइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन् भने उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका पूर्व मेयर समेत रहेका बालेन्द्र शाह बालेन प्रतिस्पर्धामा छन्। यसअघि माघ 5मा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जमानीमा छुटेका थिए। सार्वजनिक शान्ति विरुद्धको कसुरमा काठमाडौँ प्रहरीले उनीसँग बयान लिइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फेरि केही गम्भीर गडबडीको खिचडी पाकिरहेको आशंका भएको गोकुल प्रसाद बास्कोटाले बताएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली राजनीतिमा केही गम्भीर खिचडी पाक्दै गरेको आशंका गरेका छन्, तर के कस्तो खिचडी पाक्दै गरेको हो भन्ने उल्लेख भने गरेका छैनन्। सोमबार दिउँसो फेसबुकमा स्ट्याटस लेख्दै उनले राष्ट्रियता र लोकतन्त्र दल, नेता र व्यक्तिभन्दा जहिल्यै माथि नरहेसम्म हरेक पुस्ताले उस्तै हैरानी खेप्नुपर्ने उल्लेख गरेका छन्। कस कसले के प्राप्त गरिरहेपछि नेपाल स्थिर हुने हो थाहा नभएको भन्दै उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, अहिलेको यो समग्र रूपमा नेपालको कानुन लगायत नेताहरूलाई देखेर उनले यस्तो टिप्पणी गरेको हुन सक्ने आकलन गरिएको छ। यद्यपि स्वार्थी समूह नेपालको राजनीतिमा हाबी भएपछि नेपाली जनताहरू निकै परेशान छन् भन्ने उनले स्पष्ट रूपमा सन्देश दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव गराउने शर्तमा प्रचण्ड र मेरो सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको माधव कुमार नेपालले खुलासा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक माधव कुमार नेपालले संयोजक प्रचण्ड र आफ्नो सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेको दावी गरेका हुन्। नेकपा सिन्धुलीले आज आयोजना गरेको निर्वाचन लक्षित अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै सहसंयोजक नेपालले गएको भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछि सिर्जना भएको देशको अवस्था सम्हाल्न पार्टीका संयोजक प्रचण्ड र आफ्नो महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। चुनाव गरेर संविधानलाई लयमा फर्काउने शर्तमा सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार गरेर देशलाई निकासा दिएको सहसंयोजक माधव कुमार नेपालको जिकिर रहेको छ। देश सङ्कटमा परेको बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको भूमिका निरीह भएको सहसंयोजक नेपालको भनाइ छ। देशलाई ठूलो दुर्घटनाबाट जोगाएर चुनावपछि देशको नेतृत्व सम्हाल्ने उद्देश्यले तत्कालीन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको अगुवाईमा अन्य वामपन्थी घटकहरूको बीच एकता गरिएको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता वरिष्ठ कलाकार सुनिल थापाको पार्थिव शरीरलाई चलचित्र विकास बोर्डमा राखी अन्तिम श्रद्धाञ्जली दिइएको छ। बोर्डको कार्यालयमा थापाप्रति श्रद्धाञ्जली अर्पण गर्न कलाकारको बाक्लो उपस्थित रहेको छ। उनको अन्त्येष्टि पनि आजै गरिने नै जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभाव, भारतका निकै ठुला ठुला कलाकारहरूले पनि उनलाई श्रद्धाञ्जली व्यक्त गरेका छन्। यसैबीच बलिउड तथा हलिउड अभिनेत्री प्रियङ्का चोपडाले अभिनेता सुनिल थापाको निधन प्रति गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिएका छन्। सुनिलले बलिउडमा आफ्नो चलचित्र फिल्म मध्ये एक मेरीकोममा प्रियङ्कासँगको स्टारको रूपमा अभिनय गरिरहेका थिए। सुनिलप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रियङ्काले भनिन्, तपाई सधैँ मेरो कोच सर रहिरहनुहुनेछ, हार्दिक श्रद्धाञ्जली बताएका छन्। दर्शकवृन्द, यसैबीच यता स्वास्थ्य बिमालाई राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाउने गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले स्वास्थ्य बिमालाई राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार स्वास्थ्य बिमाबारे भिडियो मार्फत पार्टीको धारणा सार्वजनिक गर्दै सभापति गगन थापाले सबै नागरिकलाई अनिवार्य बिमाको व्यवस्था गर्ने र राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। अहिले स्वास्थ्य बिमाको सही कार्यान्वयन नहुँदा बन्द हुने अवस्थामा पुगेको उनले उल्लेख गर्दै थापाले यसको चुहावट रोक्न र सही कार्यान्वयन गर्न आफूहरूले योजना बनाइरहेको उल्लेख गरेका छन्। उनले सबैलाई अनिवार्य बिमा गर्ने, न्यून आय भएकाहरूको प्रिमियम सरकार तिरिदिने, चुहावट रोक्ने र रक्सी चुरोटमा अतिरिक्त कर लगाएर बिमाको रकम भुक्तानी गर्ने व्यवस्था मिलाउने समेत बताएका छन्। सभापति गगन थापाले यस योजनाले सबै नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच दिलाउने र स्वास्थ्य क्षेत्रमा दिगो सुधार ल्याउने दावी गर्दै योजना कार्यान्वयन गर्दा पारदर्शिता, प्रभावकारिता र दिगो सञ्चालन सुनिश्चित गर्ने योजना आफूहरूसँग रहेको उनले बताएका छन्। यसअघि थापा 2073मा स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य बिमाको अवधारणा पहिलोपटक सुरु भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले आजदेखि निर्वाचन क्षेत्रभित्र घर दैलो तथा नागरिक भेटघाट कार्यक्रम सुरु गरेका छन्। झापा क्षेत्र नम्बर 5 अन्तर्गत दमक नगरपालिका वडा नम्बर 1, 2, 3, 7लाई समेट्दै नागरिक भेटघाट कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रम दिउँसो 2:30 बजेबाट सुरु भएको हो। घर दैलो कार्यक्रम अन्तर्गत नेता शाहले विभिन्न टोल तथा चोकहरूमा पुगेर स्थानीय नागरिकसँग प्रत्यक्ष भेटघाट र संवाद गर्नेछन्। यस क्रममा स्थानीय समस्या, जनचासो र विकासका विषयमा छलफल हुने कार्यक्रम रहेको छ। कार्यक्रम सञ्चालन हुने प्रमुख स्थानहरू वडा नम्बर 7 को पशुहाट, 9 लेखान चोक, सिरपाली चोक लगायतको बस्तीहरूमा रहेको बताइएको छ। राजसपाले नागरिकसँग प्रत्यक्ष संवाद मार्फत आफ्ना नीति, कार्यक्रम र प्रतिबद्धता साझा गर्ने उद्देश्यले घर दैलो अभियानलाई तीव्रता बनाएको जानकारी दिएको छ। दर्शक महानुभाव, यता केपी शर्मा ओली पनि झापामा आफूले मत माग्दै हिँडिरहेका छन्। ओली र बालेनको छायामा परेका उम्मेद्वारहरूको स्थिति कस्तो होला भन्ने पनि दर्शक महानुभावहरू त्यहाँ चासोको साथ हेरिएको छ। यो सँगै देशका सहरदेखि गाउँसम्मलाई फागुन 21 को प्रतिनिधि सभा चुनावले पक्कै छोएको छ। अहिले देशभरका चुनावी क्षेत्रमा उम्मेद्वारहरू मतदाता भेटघाटमा व्यस्त रहेका छन्। दर्शक महानुभावहरू, अहिलेको चुनावबारे तपाईँहरूले के? दर्शकवृन्द, यसैबीच यता विश्वकपको पहिलो खेलमा नेपालले इङ्ल्यान्ड विरुद्ध पहिला बलिङ गर्दैछ। डेब्यू म्याचमा पहिलो बलमै शेर मल्ललाई विकेट मिलेको थियो। दर्शक महानुभावहरू, यो समाचार तयार पार्दासम्म इङ्ल्यान्ड विरुद्ध नेपाललाई चौथो सफलता मिलेको हो। चौथो सफलता एरीले विकेट लिएका हुन्। हो दर्शक महानुभावहरू, आइसिसी T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्ड विरुद्धको खेलमा नेपालले चौथो विकेट लिएको छ। नेपालका लागि दिपेन्द्र सिंह एरीले चौथो विकेट लिएका हुन्। यो समाचार तयार पार्दासम्म भने उनले इङ्ल्यान्डका जेकब बेथललाई 13.4 ओभरमा लुकेश बमबाट क्याच आउट गराएका हुन्। आउट हुनु अघि जेकबले 35 बलमा 55 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले तेस्रो विकेट लिएका थिए। उनले छैटौँ ओभरको पहिलो बलमै टम ब्यान्टनलाई एलबीडब्ल्यू धरापमा पारिदिएका थिए। त्यसअघि 4.3 ओभरमा नेपालले तेस्रो विकेट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेताले बोलेको कुरा तोकिएको समयमा पूरा नगरे जनताले सजाय दिनुपर्ने बताएका छन्। चितवन स्थित पोखरा बसको सम्पर्क कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै रवि लामिछानेले नेताहरूले प्रतिबद्धता पूरा नगरी हाँसेर हिँड्न नपाउने स्पष्ट पारेका छन्। भनेको कुरा पूरा नगर्दा, भाका पूरा नगर्दा जनताले अन्य क्षेत्रमा सजाय पाउने, नेताले बोल्दो हिँड्दो सकियो, बोल्दै हिँडिदियो सकियो, पुरा नगरी यत्तिकै हाँसेर हिँड्न पाइन्छ पाइन्न, रविले बताएका छन्। आगामी निर्वाचनमा लक्षित गर्दै रवि लामिछानेले यसपटक पार्टीले नागरिकसँग प्रत्यक्ष करार गरेर अगाडि बढ्न लागेको बताएका छन्। यसैबीच यता पार्टी सभापतिको हैसियतले देशका विभिन्न भागमा पुग्नुपर्ने दायित्व रहेकाले चितवन क्षेत्र नम्बर 2 को चुनावी अभियानमा नागरिकलाई आफ्नो प्रतिनिधिका रूपमा काम गर्न आग्रह गरेका छन्। यसपटक चितवनमा मात्र जितेर हुँदैन, देशैभरि जित्नुपर्ने अवस्था छ। उनले भने, तपाईहरू मेरो प्रतिनिधि भएर वरपर घर घरमा पुगिदिनुहोस्, त्यसले मलाई देशका दुर्गम ठाउँमा पुग्ने अवसर मिल्दछ। लामिछानेले रासपाले कम्तीमा पनि एकल बहुमतको सरकार गठन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै 5 वर्षको स्थिर सरकार देशको आवश्यकता रहेको बताएका छन्। यसपटक हामीले कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। 5 वर्षको स्थानीय सरकार यो देशले पाउँदछ। यसपछि 5 वर्षको कामले बोल्दछ, हामीले बोल्न पर्दैन, रविको भनाइरहेको हो। उनले मतदातासँग अरू कुनै माग नरहेको भन्दै आफ्नो विवेक र विवेचना विचारको जिम्मा स्वयं नागरिकलाई सुम्पिएको बताएका छन्। यसका लागि हामी तपाईँका विवेकलाई जिम्मा लगाउँदैछौँ, तपाईँको विचारलाई जिम्मा लगाउँदैछौँ, रवि लामिछानेले बताएका छन्। यसैबीच रवि लामिछानेले सुदन गुरुङको पक्षमा पनि बोलेका छन्। रासपा सभापति लामिछानेले पार्टीको युवा नेता सुदन गुरुङ जेनजी आन्दोलनको योद्धा भएको बताउँदै उनलाई संघीय संसदमा पुर्याउनु पर्ने बताएका छन्। शनिबार गोर्खाका मतदाताहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले गुरुङको खुलेरै प्रशंसा समेत गरेका हुन्। दर्शक महानुभावहरू, नागरिकमाथि गोली चल्दैन र सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नागरिकमाथि गोली नचलाउने ग्यारेन्टी काङ्ग्रेसको सरकारले मात्रै गर्न सक्ने बताएका छन्। नेपाली काङ्ग्रेसको काठमाडौँ क्षेत्र नम्बर 5 को क्षेत्रीय समितिले शनिबार गरेको कार्यक्रममा उनले नागरिकमाथि गोली चल्दैन र फेरि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने बताएका छन्। फागुन 21 पछि 22 आउँछ, अर्को वर्ष भदौ 23 र 24 पनि आउँछ। अर्को वर्षको भदौ 23 र 24 गते नागरिकमाथि गोली चल्दैन र फेरि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी कसैले गर्न सक्छ भने त्यो नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्ने र सम्हाल्न सक्ने काम हाम्रो हो, गगन थापाले बताएका छन्। देशमा अहिले व्याप्त रूपमा अविश्वास पैदा भएको र त्यसलाई विश्वासमा बदल्ने काम नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्ने उनले बताएका छन्। एक अर्काप्रति अविश्वासलाई भरोसामा बदल्ने काम हाम्रो हो। हामी सबैसँग संवाद गर्छौँ, हामी तन्नेरीसँग संवाद गर्छौँ, बुढापाका संवाद गर्छौँ, हामी मधेस पहाड सबैसँग संवाद गर्छौँ। देश बाहिर लाखौं संख्यामा रहेका नागरिकसँग पनि संवाद गर्ने उनले बताएका छन्। बदलिएको काङ्ग्रेसले फागुन 21 गतेको निर्वाचनपछि देश विकासको एजेन्डामा सबैलाई जोडेर हातीमालो गर्दै अगाडि बढ्न चाहेको उनले बताएका छन्। फागुन 21 को निर्वाचनपछि देश विकासको एजेन्डामा सबैलाई जोडेर सबैसँग हातीमालोहरू गरेर हिँड्न चाहेको उनले बताएका छन्। यो नयाँ नेपाली काङ्ग्रेस हो, यो बदलिएको काङ्ग्रेस हो, हिजोका नेपाली काङ्ग्रेसका असल कुरा लिएर आएको काङ्ग्रेस हो। उनले भने यो अनुहारको कुरा होइन, अनुहार त हामी हिजै पनि त थियौँ नि, उनले भनेका छन्। हिजोको अनुहार खराब, आजको असल भन्ने होइन, उहाँहरूप्रति असीम श्रद्धा छ, असल कुरा हामीले सिकेर आएका छौँ, फराकिलो भएर आएका छौँ। काङ्ग्रेस एउटा नयाँ सङ्कल्प लिएर आएको छ भन्ने कुरा तपाईँले मतदातालाई बुझाउनु पर्ने गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनको क्रममा भेटिएको पैसाबारे केपी शर्मा ओलीले पनि मुख खोलेका छन्। देउबाको घरमा भेटिएको पैसा एआई भएको पनि केपी शर्मा ओलीले दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको घरमा पैसा भेटिएको भनिएको भिडियो एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाइएको दावी गरेका छन्। शनिबार झापाको कमल गाउँपालिका 1मा आयोजित घर दैलो कार्यक्रमका क्रममा स्थानीयले सोधेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो जिकिर गरेका हुन्। कमल गाउँपालिकाका एक स्थानीय मतदाताले ओलीलाई प्रश्न गर्दै भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा नेताका घरबाट डलर र पैसाका बिटा जलेको र भेटिएको घटनामा किन मौन बसेको भनी प्रश्न गरेका थिए। जवाफमा उनले भने, सुन्नुहोस् न, सत्य कुरा बुझ्नु पर्दछ। धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुर देउबाको घरबाट पैसा निकालिएको देखिए तापनि अर्कै देशमा कतैको केही बनाएर त्यो एआई भने जस्तो हुन्छ, त्यसैले फोटोहरू बनाउँछ, त्यसले हाल्छ अनि यस्तो भेटियो देखियो भनिन्छ। हजारको नोट डढेको चाहिँ कतैको फोटो थियो भनिन्छ, नत्र भने त्यो जुन फोटो देखाइएको छ त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटोहरू धेरै आउँछन् र प्रचार गर्नेहरूले यस्तो पछाडि लाग्नु नहुने केपी शर्मा ओलीले बताएका छन्। सामाजिक सञ्जालमा आएका सबै कुरा सत्य नहुने तर्क गर्दै ओलीले भनेका छन्, मैले सबैको इमान्दारिताको ठेक्का लिन सक्दैन, कसले कोठाभित्र के गर्दछ, कहाँ के लुकाउँछ त्यो मलाई थाहा पनि हुँदैन, तर अहिलेको जमानामा देखिने सबै कुरा सत्य हुँदैन। उनले आफू भ्रष्टाचार नगर्ने र गर्नेलाई पनि नछाड्ने प्रतिबद्धता फेरि दोहोऱ्याएका छन्। यसअघि तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत आफ्नो घरमा भेटिएको पैसाको आरोपलाई अस्वीकार गरेका थिए। गत 28 गते असोजमा सानेपामा आयोजित केन्द्रीय समिति बैठकमा देउवाले भनेका थिए, यो फेक भिडियो हो, बाहिरबाट ल्याइएको भिडियो, मेरो घरमा 20 लाख रे 50 लाख रे यो फेक भिडियो हो, यो धेरै पहिलाको भिडियो, फेक भिडियो बनाएर मेरो खिलाफमा षड्यन्त्र गर्ने कुरा अहिले पनि सामाजिक सञ्जाल र विदेशी सबै आइसकेको देउवाले बताएका थिए। ओली र देउबा दुवैले जलेको पैसाको भिडियो एआई प्रयोग गरेर बनाइएको दावी गरे तापनि टेकपना फ्याक्ट चेकले दर्शक महानुभावहरू देउबा निवास र निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काको घरमा पैसा भेटिएका भनिएका अधिकांश भिडियोहरू वास्तविक रहेको निष्कर्ष निकालेको जानकारी प्राप्त भएको छ।